nepalnews.com. News from Nepal as it happens.
2067 साल वैशाख 26 गते आइतबार वैशाख कृष्ण एकादशी तिथि तदनुसार मे 9 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले विभिन्न घटनाक्रमका समाचारहरूलाई मुख्य समाचार बनाई प्रकाशित गरेका छन्। राष्ट्रिय सहमतिका लागि माओवादीलाई आह्वान शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, सरकारमा सहभागी र समर्थक 15 दलका नेताहरूको बैठकले आन्दोलनका थप कार्यक्रम समेत फिर्ता लिँदै शान्ति, लोकतन्त्र र संविधान लेखनका लागि राष्ट्रिय सहमति निर्माणमा इमान्दारी र निष्ठासाथ प्रस्तुत हुन एकीकृत नेकपा माओवादीलाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार दिउँसो बसेको बैठकले अनिश्चितकालीन आम हडताल स्थगित गर्ने नेकपा माओवादीको निर्णयलाई सकारात्मक भन्दै बाँकी कार्यक्रम समेत फिर्ता लिन आग्रह गरेको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सरकारको प्रतिक्रिया नआएसम्म वार्तामा जाँदैनौ प्रचण्ड र सहमति र सहकार्यको मार्गमा सकारात्मक सहयोग प्रधानमन्त्री शीर्षकको समाचारहरू गोरखापत्र दैनिकले महत्त्वका साथ छापेको छ। पराजित नभएको सन्देश दिन प्रचण्ड आक्रोश शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, माओवादी अध्यक्ष पुष्पकमल दाहालको पछिल्ला अभिव्यक्ति सुन्दा लाग्छ उनी सकारात्मक भन्दा पनि काठमाडौँको मध्यमवर्गीय बुद्धिजीवी र स्वतन्त्र प्रेसप्रति बढी आक्रोशित छन्। खुल्ला मञ्चको भाषणमा शनिबार उनले सरकारको भन्दा राजधानीका बुद्धिजीवी, लेखक र पत्रकारको आलोचना गर्दै उनीहरूलाई एक प्रकारले धम्की नै दिए। म काठमाडौँका सुकिला र मुकिला र कमाएर खान बसेका बुद्धिजीवीहरूलाई चुनौती दिन्छु, तिमीहरू शान्तिको पक्षमा कि युद्धको पक्षमा, छिट्टै निर्णय तिमीले गर्नुपर्नेछ भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सहमतिमा पुग्न अन्तर्राष्ट्रिय समुदायको आग्रह, असहमति समायोजन हुने लडाकुको संख्यामा शीर्षकको समाचारका साथै सरकारको प्रतिक्रिया हेर्छौं शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। कूटनीतिक नियोगद्वारा स्वागत शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, आम हडताल स्थगित गर्ने माओवादी निर्णयलाई युरोपेली संघका प्रतिनिधि र राजदूतहरूले स्वागत गर्दै सबै दललाई आपसी समझदारीमा अघि बढ्न आग्रह गरेका छन्। संघ सम्बद्ध कूटनीतिज्ञ नियोगका प्रमुख तथा नर्वे, स्विजरल्याण्ड र अमेरिकी राजदूतले शनिबार माओवादी हडताल स्थगनको निर्णयले सहमतिका लागि आधारभूमि तयार भएको अभिव्यक्ति दिएका हुन् भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सबैलाई मान्य हुने सहमतिमा आउनुहोस्, अन्यलमै राष्ट्रिय सहमति र अब बल सरकारको कोर्टमा शीर्षकको समाचारलाई कान्तिपुर दैनिकले महत्त्वका साथ छापेको छ। नेपाली सेनालाई अभिभावक मानिन्छ कंगोमा शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, युद्धले जर्जर बन्दै गएको मध्य अफ्रिकी मुलुक कंगोका बासिन्दाले नेपाली सेनाको उपस्थिति देखेपछि अभिभावक देखे जस्तो ढुक्क हुने गरेका छन्। विश्वको 12औं र अफ्रिकी महादेशको तेस्रो ठूलो देश कंगोमा नेपाली सेनाको उपस्थिति भएको 7 वर्ष पुगेको छ। संयुक्त राष्ट्र संघले शान्ति सेनाका रूपमा सन् 2003 देखि नेपाली सेना परिचालन गर्दै आएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा समस्या समाधानमा दलहरू जुटे र 6 दिने आम हडताल रिहर्सल मात्र प्रचण्ड शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्त्वका साथ छापेको छ। अब बल सरकारको कोर्टमा प्रचण्ड शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, आम हडताल स्थगन गरेको एकीकृत नेकपा माओवादीले सत्तासीन राजनैतिक दलहरूको प्रतिक्रियाका आधारमा प्रहार केन्द्रित गर्ने घोषणा गरेको छ। 6 दिने हडताललाई ट्रेलरको संज्ञा दिँदै माओवादीका अध्यक्ष प्रचण्डले तत्काल राजनीतिक निकास ननिस्किएमा आगामी जेठ 14 भन्दा पहिले नै वास्तविक फिल्म देखाइदिने चुनौती पनि दिएका छन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा आम हडताल स्थगनपछि घर फर्कँदै कार्यकर्ता, भारत र चीनद्वारा सहमतिमा जुट्न सुझाव, हडताल स्थगन सकारात्मक सत्तापक्ष शीर्षकको समाचारलाई अन्नपूर्ण पोस्ट दैनिकले महत्त्वका साथ छापेको छ। आम हडतालमा 51 करोड खर्च शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादीले मे दिवस र आम हडतालमा 51 करोड रुपैयाँ खर्च गरेको थाहा भएको छ।
पार्टी निकट स्रोतका अनुसार मजदुर दिवसमा गरिएको जनप्रदर्शन तयारी र 6 दिने आम हडताल र शनिबारसम्ममा यो रकम खर्च भएको पार्टी वृत्तमा चर्चा छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले हडतालले वर्षदिन निर्यात प्रभावित शीर्षकको समाचारलाई पनि प्रमुख समाचारको रूपमा प्रकाशित गरेको छ। नेपाललाई हिन्दू राज्य बनाउन भारतमा सम्मेलन शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, भारतको मुम्बईमा आइतबार सुरु हुने हिन्दूहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा नेपाललाई हिन्दू राज्य बनाउनु पर्ने एजेन्डा पारित हुँदै गएको छ। सम्मेलनमा भाग लिन काङ्ग्रेस नेता खुमबहादुर खड्का, राप्रपा नेपालका अध्यक्ष कमल थापा मुम्बई पुगिसकेका छन्। राप्रपा अध्यक्ष थापा शनिबार मुम्बईका लागि उडेका छन् भने काङ्ग्रेस केन्द्रीय सदस्य खड्का शुक्रबार नै भारत गइसकेका छन्। उनीहरू दुवैले नेपालमा हिन्दू राज्य र संवैधानिक राजतन्त्रको वकालत गर्दै आएका छन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.